सो यस साथीहरू, फेरि पनि हजुरलाई welcome छ मेरो ब्रान्ड न्यू भिडियोमा। आयो हजुर एकदमै एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। यो रहेको छ आजको मेरो भ्लग एन्ड आज चाहिँ मैले भ्लग स्टार्ट गर्नु पाएको थिइनँ। सो साथीहरू, मैले डाइरेक्ट स्टार्टङ गरेँ, फेरि स्टार्टै नगरिकन मैले चाहिँ डाइरेक्ट भिडियो लिइरहेको थिएँ भदाइको। सो मैले यहीँबाट भोइस ओभर गर्छु भनेर चाहिँ मैले भिडियो बनाएको साथीहरू। अनि आज चाहिँ थियो हाम्रो हजुरआमाको, मेरो घरको हजुरआमाको के भन्छ श्राद्ध टाइपको के भन्छ नि, त्यो वर्षै पछि गर्छ नि, हो त्यो थियो क्या, मतलब सरी मलाई भन्नु आएन होइन। सो त्यो थियो, त्यसैले म चाहिँ गएको थिएँ बिहानै 6:30 बजे चाहिँ म रेडी भएर म चाहिँ गएको थिएँ बालकुमारी, जहाँ चाहिँ मेरो ठुलो ड्याडीको घर हो। It means हाम्रो मूल घर, सरी मेरो मूल घर। सो अनि जुन क्यामेरामा देख्नुभएको सानो क्युट बाबु चाहिँ रहेको छ मेरो भदाइ। अनि ऊ चाहिँ खेल्दै थियो उसको गाडीहरूसँग, I mean उसको त्यो खेलौना टोयहरूसँग खेल्दै थियो। अनि यो ब्याग चाहिँ पुलिसको ब्याग अरे साथीहरू, भदाइले भनेको मलाई होइन। अनि अरू पनि के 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 गफ गर्दै थियो। उसले चाहिँ मलाई लिएर तिम्रो फेभरेट के हो भनेको थियो मैले। अनि उसले चाहिँ लिएर रफेलो के रेफेलो कि रफेलो चक्लेट देखायो मलाई साथीहरू होइन। And is very cute, very sweet होइन। अनि आफूभन्दा ठुलो मान्छेलाई कस्तो मजाले ग्रिट पनि गर्छ उसले होइन। अनि साथीहरू, मैले किन यसमा भोइस ओभर हालेको भने नि, किनभने ब्याकग्राउन्डमा चाहिँ एकदमै ठुलो हा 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 he he गरेको आवाजहरू आइरहेको थियो, मम्मीहरू पुरा हाँस्दै हुनुहुन्थ्यो हो। अन्त उसले चाहिँ मलाई, भदाइले चाहिँ मलाई पुरा उसको सामानहरू लिएर देखाउँदै थियो साथीहरू होइन। मेरो अनुहार देख्नु सक्नुहुन्छ, अझै पनि लिएर उसले थुपारेर देखाउँदै थियो मलाई उसको गिफ्ट्सहरू साथीहरू। यस्तै हो नि त, अब बच्चाहरूसँग खेल्दाखेरि उनीहरू कति खुसी हुन्छ, उनीहरू कति रमाउँछ नि त हो। त्यही भएर मलाई पनि बच्चाहरू मनपर्छ, तर अब घरमा त छैन कोही पनि। अब मूल घरमा गयो भने चाहिँ भदाइ छ एकजना, सानो बच्चामा त अरू कोही पनि छैन। And is very cute. अनि मान्छेहरू गयो भने, मान्छेहरू भेला भयो भने ऊ एकदम खुसी हुन्छ होइन साथीहरू। एन्ड मेरो दिन चाहिँ आज यत्तिकै गयो। अनि आज यस्तो धुम्म परेको दिन थियो होइन, धुम्म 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 थियो। अनि पानी पर्ने घरि घाम लाग्ने भइरहेछ साथीहरू। अनि मेरो दिन त यसरी गयो, हजुरहरूको चाहिँ कसरी गयो साथीहरू? अनि म चाहिँ यहाँ टोयहरू देखाउँदैछु, के के खालको टोय है गाइस। बच्चाहरूको त अहिले त राम्रो राम्रो, हाम्रो म मतलब म सानो हुँदाखेरि चाहिँ मलाई त्यस्तो थियो जस्तो लाग्दैन। अहिले त के भन्छ ट्रेन अरे, अनि एम्बुलेन्स अरे, अनि ऊ हेर्नु न एम्बुलेन्स घुम्दैछ त्यहाँनिर, एम्बुलेन्स अरे, अनि खोइ कुनि के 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 जाति हो, के के हो साथी के के। अनि उसको टोयहरू पुरा मलाई चलाएर देखाउँदै थियो हौ, देख्न सक्नुहुन्छ। यो चाहिँ हो रिमोट कार साथीहरू। रिमोट कार चाहिँ अलिअलि याद छ मलाई होइन। सो साथीहरू, यसरी नै दिन गयो, हजुरहरूको चाहिँ कसरी गयो? म चाहिँ भदाइसँग एकछिन खेलेर म चाहिँ मासतिर गएको थिएँ। अनि माथि पुगेको त पुरा हाम्रो मम्मी पार्टीहरू चाहिँ सबैजना, मेरो काकी बडी मम्मीहरू चाहिँ पुरा गफ दिँदै हुनुहुँदो रहेछ माथि ठिक्क पुगेको नि साथीहरू। अनि एकछिन गफ गाफ गरेर चाहिँ साथीहरू हामी चाहिँ फाइनल त्यसपछि घरतर्फ निक्ल्यौँ साथीहरू। मलाई मन पराइहाल्छ कि कसैले।
के भयो? फाल्न त।
यहाँ अब हेर्नुहोस् गाइज, मेरो मम्मीलाई कति राम्री देखेको छ आज, हेर्नुहोस्। मम्मी हाई गरिदिनु यहाँ।
हाई।
कता हिँडेको नि यस्तो चिटिक्क परेर?
सासूको श्राद्ध खानु आएको।
अनि खानु आएको?
खानु आएको, श्राद्ध गर्नु आएको। घरमा बालकुमारीमा, पाटनमा। मेरो घर त इमाडोल हो, हिँडेको घर अब खोइ एउटा जेठानीलाई पर्खेको, कहाँ गयो, के गफ गरेर बसेको पनि थाहा छैन।
आज घर
आज कुकुर भोकले मऱ्यो।
सो गाइज, अब हामी चाहिँ जानु लागेको। यो चाहिँ मेरो ठुलो ड्याडीको घर हो।
खोइ
श्राद्धको लागि आएको थियौँ। अनि मम्मी, अनि त्यहाँ म र मम्मी जानु लागेको। बाबाले चाहिँ हामीलाई, बाबाले हामीलाई छोडेर हिँडिसक्नुभयो।
ए बाबाले मार्ने भयो। ऊ त्यो काइली आउँदैछ यता।
सो गाइज, अब हामी जान्छौँ एकछिनमा।
ऊ आउँदैछ मेरो एउटा काइनामाको वरिष्ठ जेठानी।
ल हाम्रो बडी नै आउनुभयो।
ऊ त्यहाँ खरै नि हो नि त्यो मेरो जेठानी कम्ता नापिएको छैन फेरि आमामा। यहाँ आउँछ।
ल गाइस, यस्तै हो जहिले पनि। Okay, see you, bye, एकछिनमा भेटौँ। यस साथीहरू, फाइनली म चाहिँ घरबाट निस्किसकेको छु। अन्त आउँदिनँ भन्दै थिएँ, तर मलाई एकदमै टाउको दुखिरहेको थियो। अनि मलाई चाहिँ माइन्ड फ्रेस गराउनु थियो नि त, माइन्ड फ्रेस अरे फेरि फ्रेस गराउनु थियो नि त। त्यही भएर चाहिँ म यता लेलेतिर आएको छु मेरो साथीसँग हो। अन्त चाहिँ ऊ पर खाँदैछ। अन्त साथीहरू, हामी चाहिँ यहाँ रिसोर्टमा छु। यहाँ चाहिँ म पहिला पनि धेरैचोटि आइसकेको छु होइन। अनि खास गरी चाहिँ भ्यू पोइन्ट जाने भनेर आएको, तर अघि घरबाट निक्लिँदाखेरि घाम मजाले लागेको थियो, फेरि यहाँ आउने बेली चाहिँ पुरै हो धुम्म भयो अनि सिमसिम पानी पनि पर्दैछ। त्यही भएर हामी चाहिँ गएनौँ, हामी चाहिँ यहीँ बसेको छौँ साथीहरू। अन्त नि रिसोर्ट चाहिँ कस्तो छ भनेर चाहिँ I'll show you एकछिनमा। आफ्टर म बोल्दिनँ, देखाउँदिनँ, सरी म भन्दिनँ, तपाईँले आफै देख्नुहुन्छ एकछिनमा। I think धेरैजनाले चिन्नु पनि हुन्छ होला, लाइक यहाँ भिजिट गर्नुहुनेहरूले, यो ठाउँमा आउने हुनेहरूले क्या। सो साथीहरू, मलाई चाहिँ एकदमै कस्तो क्या अब घरमै घरमै मात्रै बसेर होला माइन्ड एकदम क्या डल, एकदम टाउको दुखिरहेको थियो क्या। त्यही भएर अनि साथीलाई फोन गरेको थिएँ, अनि कहाँ छिस् भनेर, रुम छ भनेर, अनि आइज भनेर त्यसलाई नि बोलाएँ। अनि त्यसपछि हामी यहाँ आएको छौँ साथीहरू। सो ओके, त्यही हो। सो अब फोटोसोटो खिच्छौँ होला, अनि एकछिन बस्छौँ, अनि त्यसपछि will go back to home। अनि के के गर्छु अभियसली तपाईँलाई देखाइ नै हाल्छु। फिलहालको लागि चाहिँ बाई। साथीहरू हेर्नुहोस् यहाँ मेरो साथीको आइफोन। हामी त चलाउँदैनौँ आइफोन, हामी एन्ड्रोइडमा ठिक छौँ। कस्तो लाग्यो तपाईँलाई यहाँ ठाउँ, यो ठाउँ?
मलाई एकदमै राम्रो लाग्यो। स्पेसल्ली होइन, अलिकति बोरिङ भएको मान्छेहरू होइन, त्यो हुन्छ नि कहिले पनि घुम्न नजाने मान्छेहरू चाहिँ आउँदा हुन्छ है, किनभने फ्रेस हुन्छ नि त बाटोमा आउँदा आउँदै होइन, चिसो हावा खान पाइन्छ। अझ त्यो जङ्गलतिर जानुपर्ने क्या है, देखा न त्यो जङ्गल।
मैले अघि देखाएको यो साइड भनेको क्या यसले चाहिँ गाइज।
म त कति पछि निस्केको हो के, यस्तो राम्रो लागिरहेछ।
अनि आज मेकअप नगर्नुको कारण चाहिँ के हो नि?
मेकअप?
अँ।
मेकअप चाहिँ किन गर्नु, मलाई थाहा थियो स्कुटरमा आएपछि सबै त्यो हुन्छ न, धुलो मुलो भइन्छ, त्यो पनि हो। अनि अर्को कुरा भनेको के अरे, अब थाहा थिएन नि त बाहिर निस्किनुपर्छ भन्ने कुरा। तैँले फोन गरिस्, फोन गर्ने बित्तिकै आउनु पर्ने रे फेरि। अनि अब होइन एक्कासी आउनु पऱ्यो नि त, त्यही भएर पनि हो, नत्र भने के हुन्थ्यो र के होइन। त्यस्तो भन्दाखेरि पनि त रिसाउँछस् भनेर मात्र आएको क्या मलाई होइन, घुम्ने फोटो खिच्ने भन्दाखेरि पनि रिसाइहाल्छस् भनेर मात्रै आएको। फेरि आज अलिकति फ्री पनि थिएँ नि त, भर्खरै क्लास सकेर आएर खाना खाइरहेको थिएँ, अनि खाना खाएर मुख धोएर कोठामा मात्र गइरहेको थिएँ, अनि ठ्याक्कै तेरो कल आयो। अब मालिकको फोन आए पछाडि फेरि त्यही त हो नि, यस्तो रिसाएर फोन गरिरहेको थियो कि आउँदैन भनेरै होला होइन, यस्तो रिसाएर अब यसले आउँदिन त भन्छ भनेर रिसाउँदै फोन गरिरहेको थियो।
चेला भइदियो।
अनि आउँछु भने पछाडि है अर्कोचोटि फोन गर्दाखेरि चाहिँ अनि उसको उसै बोली नै चेन्ज क्या, सफ्ट सफ्ट गरेर बोले कि अगाडि चाहिँ कस्तो रिसाउँदै फोन गरिरहेको थियो भने थाहा पाइहाल्छ नि, हो कि नै भन त।
धन्यवाद आउनुभएकोमा। सो गाइज, यो ठाउँ चाहिँ एकदम फ्रेस हुन्छ क्या, हजुर पनि आउनु सक्नुहुन्छ यो ठाउँ चाहिँ है। लेले साइड एकदम रिफ्रेसिङ छ क्या, मतलब कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्नु नपर्नु पनि सक्छ, कसैलाई चाहिँ उराट कस्तो पनि लाग्दो रहेछ क्या अलिकति।
होइन, सबैजना आयो भने यो ठाउँ मन पराउँछ क्या, किनभने अब फ्रेस हुन्छ नि त, काठमाडौँमा झ्याङ झ्याङ झुङ झुङ बस्नु।
अब यहीँ चाहिँ बस्नु सकिँदैन लाइक जहिले पनि, तर घुम्नु फ्रेस हुनुलाई होइन, अब दिमाग एकदम खराब भएको छ, टेन्सन छ भने चाहिँ यहाँ आएर भिजिट गऱ्यो भने चाहिँ एकदम राम्रो छ साथीहरू।
यस।
साथीहरू, अब चाहिँ मलाई अति निन्द्रा लागिसक्यो होइन, त्यही भएर चाहिँ मैले आएर इन्ड गर्नु पाइनँ। अब चाहिँ म सुत्छु। अन्त आजै पोस्ट गर्नुपर्छ यो भिडियो मैले, किनकि अब मैले डेली बेसिसमा भिडियो हाल्ने भनेपछि त मैले गर्नुपर्ने हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ मलाई अति निद्रा लागिसक्यो, अन्त मैले इन्ड गर्नु पाइनँ भिडियो। त्यही भएर चाहिँ लास्टमा चाहिँ मैले मेरो थोरै थोरै क्लिपवाला भिडियो हालेको छु साथीहरू। यो हेर्दै रमाइलो लिनु होला। अनि फेरि भेट्नुपर्छ अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ bye bye, love you all. अनि thank you for watching पनि भन्नु चाहन्छु, हेरि नै हाल्नुहुन्छ होइन, त्यही भएर भनेको। Okay, bye bye, I love you all.